Hello everyone, good morning. सबैजना साथीभाइमा नमस्कार फ्याफुल्लो भन्दै म फेरि पनि यो मेरो छोटो मिनी भ्लगमा आइसकिसकेको छु। र विशेष भ्लग चाहिँ मेरो आजको है यो बाटोको भ्लग छ साथीहरू। हेर्नुहोला अनि प्रतिक्रियाहरू जनाउनु होला। यो बाटो हाम्रो बनिएको बाटो है, र यो बाटोलाई चाहिँ म छोटो एउटा मोटो भ्लग गर्न गइरहेको छु है। र कति रमाइलो देखिँदो रहेछ भनेर चाहिँ साथीहरूको लागि म देखाउनको लागि मात्रै हो है। हाम्रो मेम भेलीको बाटो हो यो, मेम थापाधुराको बाटो। ल म यहाँ अहिले चाहिँ यहाँ ट्रान्सफर्मर हाम्रो यहाँबाट चाहिँ हाम्रो बिजुली विद्युत जडान भएर यहाँबाट चाहिँ हाम्रो डिभाइड हुने ट्रान्सफर्मर भन्छ यहाँ। यो चाहिँ हाम्रो 3 नम्बर भन्छ है कमानको। त्यसैले गर्दाखेरि म छोटो भिडियो तपाईँहरूको अगाडि बाटोको राख्न गएँ है। हेर्दै गर्नु होला साथीहरू। ल हुन्छ, मेरो मोटो भ्लग चाहिँ मोटो भ्लग, छोटो मोटो भ्लग हेर्नु होला। को हो कुनि, कुन चाहिँ मधेसी आयो यो? कुन चाहिँ मधेसी यो? जाडोमा ठन्डा महिनामा आएको हो कि गरममा आएको हो क्या?
यो मधेसी। ठिकै छ, ठिकै छ।
अँ, कहाँबाट आएको? हँ, कहाँबाट आएको भनेको?
सुकिया।
होइन, यहाँ हिँड्दा हिँड्दै बुढो भइसकिस् त अन्त।
बुढो भयो नि। कता जाने?
हेत्तेर जुङ्गा दारीहरू फुलिसकेछ त नि।
कता जाने?
म उहाँ गएको गोदाम।
ठिकै छ।
अँ ठिकै छ।
भाउजू कस्तो छ?
हँ, भाउजू अलिक बिमारी बिमारी नै छ अहिले।
भाउजू कस्तो छ? नअडाउनु हो, जहिले सोद्धाखेरि बिमारी बिमारी मात्रै
हो, अन्त बिमारी नै त हो, अहिले अलिकति ठिक छ भन्नु पर्यो।
अन्त
अन्त के छ अन्त हालखबर? ठिकै छ?
कहिले आयो?
बेचबिखनहरू कस्तो छ?
ठिकै छ। कहिले आएको?
बिजनेसहरू राम्रो चलेको छ?
बिजनेस अब त्यस्तै दुःख सुख चल्दैछ।
अँ, पहाडको बिजनेस हो, त्यस्तै हो। पहाडमा अब के गर्नु त, अब पैसा छैन, रोजीरोटी छैन होइन।
पैसा उठ्दैन। अरू के भन्नु अब?
अनि यहाँको के भन्छ यो कमानमा काम गर्नेहरूको रोजीरोटी ठिक टुङ्गोमा छैन, त्यो कारणले गाह्रो छ नि त बिजनेसमा।
गाह्रो छ। एकपल्ट माछा बेच्यो भने 2 महिना माछा पैसा उठेर छैन, कहाँबाट ल्याउनु?
अब धैर्यता चाहिँ गर्नै पर्यो तिमीहरूले पनि हो। अब किन यहाँको यस्तै छ नि त है।
भाउजू थियो घरमा जानु?
अहिले नगए नि हुन्छ, अहिले नगए नि हुन्छ।
ल ल ल, त्यसो भने म यताबाट।
पदयात्रा सुरु भयो साथीहरू, हेर्दै गर्नुहोला। यो चाहिँ बाटो यहाँनिर चाहिँ अलिक पहिरो गएर अलिकति बिग्रेछ, यहाँनिर चाहिँ राम्रो वालहरू गर्नुपर्ने हुन्छ। र यस्तै छ साथीहरू हाम्रो। यहाँबाट चाहिँ कालकमान जान्छ, यहाँतिर हेर बाटो। आमामामा, यहाँतिर चाहिँ खराबै छ। ए कान्छा भाइ, कताबाट? यो चाहिँ अब हाम्रो यो चाहिँ हाम्रो फ्याक्ट्री लाइनहरू। यो चाहिँ हाम्रो मेमको फ्याक्ट्री हो। यहाँबाट पनि जान्छ र यताबाट पनि जान्छ। ल साथीहरू, यस्तै छ हाम्रो यो मेम भेलीको नजाराहरू चाहिँ। यो बाटो चाहिँ एकदमै सजिलो भएको छ अहिले चाहिँ। अब यो जुन चाहिँ PMGY प्रधानमन्त्री योजना सडक के हो पा जस्तो चाहिँ अलिक धेरै राम्रो बनिँदो रहेछ, बलियो हुन्छ। यो सरदारी जुन चाहिँ कन्ट्र्याक्टर बेसिसको भन्दाखेरि चाहिँ प्रधानमन्त्री योजना पनि हुनु त यो के भन्छ, यहाँबाट चाहिँ हाम्रो गाउँ सुरु। यो हाम्रो थापाधुरा सिरानको घरहरू चाहिँ यिनीहरू हो। यहाँबाट चाहिँ ओह्रालो हाम्रो थापाधुरा। यो पारि पारि देख्ने चाहिँ प्याम्बोङ। यो उँधो चाहिँ हाम्रो गाउँ पर्छ। यहाँ माथिबाट चाहिँ खासै देखिँदैन, उ त्यो पारिपट्टिबाट चाहिँ पुरा मात्रामा देखिन्छ है साथीहरू है। र एक प्रकारको छ हाम्रो गाउँ रमाइलो र ऊ तल तल देखिँदैछ हैन। यस्तै छ हाम्रो मेम। माथि माथि चाहिँ रमाइलो चाहिँ देखिन्छ र यो थापाधुरालाई चाहिँ हाम्रो त्यति देखिँदैन नि त। यहाँ हेर्नुहोस् त कति मजाको छ यहाँ जग्गाहरू, सबै सोलिड देखिन्छ। यहाँ चाहिँ बाइकहरू न्युट्रल आरामले हिँडिन्छ। सुकियाबाट हामी यहाँ न्युट्रल आइपुग्छौँ। जग्गा जग्गा चाहिँ यो पिच नहाली छ नि त यहाँ चाहिँ। पिच हालेकोमा पनि भत्केर यहाँ अब वाल सुरु भइरहेको रहेछ। अनि यहाँबाट चाहिँ कलकमान अनि टुङ्ने गाउँ मेम बस्ती जाने बाटो हो र यता पनि बनिँदै गरेको अवस्था छ। र यता चाहिँ बल्ल हाम्रो सुविधा, यहाँतिर हिँडिन सक्नु थियो, अहिले चाहिँ आरामले हिँड्नु सक्ने भयो र एकदमै खुसी बनाउनुहुन्छ। यहाँ चाहिँ यो भैया पार्टीहरूले के गर्दैछ हौ? र यहाँनिर होल गर्दैछ कि के गर्दैछ कि के हो? के गर्नुभएको हौ?
ओ घाँस।
घाँस? ए फँडाइ?
झारी।
ए अच्छा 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 अच्छा, म त बाटो बनाउने पो रहेछ भने नि त। ए तिनजना मात्रै हो तपाईँहरू?
नहीं, और बहुत ज्यादा
बहुत झार ज़्यादा है बहुत।
लाभ छ कि त टिफिन।
कहाँ से हो आप लोग?
टिफिन खान्छ, टिफिन। हो, हम सिलगढी।
हाँ जी, सिलगढी कौन से जगह?
बागडोगरा।
बागडोगरा से। अच्छा, ठेके में कर रहे हो?
हाँ।
रोजी रोटी में या ठेका में?
सब ठिक।
अच्छा, हाँ ठिकै। र यहाँ हाम्रो कमानमा काम गर्ने मान्छे कमी भएको कारणले अनि सायदै रोजीरोटी कम्ती भएको कारणले गर्दाखेरि चाहिँ बाहिर बाहिर मान्छे लिएर झार फाँड्ने कामहरू गरिरहेको छ। र के गर्नु, यस्तै छ कमानको अवस्था। कमानको अवस्था चाहिँ बिल्कुल ठिक छैन। त्यसले गर्दाखेरि चाहिँ अब कमानमा रोजीरोटी 200 रुपियाँ हाजिराले उनीहरू एउटा ठिका सिस्टममा गर्छ। ठिका बिगाहरू पनि अब राम्रोसँगको दिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ यसरी हाम्रो यो बाटोमा चाहिँ न्युट्रलमा लडेर पुग्छ है खोलासम्म साथीहरू। जग्गा जग्गामा चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ उकालो भेट्दा। ल यस्तै छ हाम्रो भ्यूहरू। यहाँ हाम्रो सुदेश भतिसको घर चाहिँ यहाँ पर। के बेच्दैछ कुन
एउटा
गोदाम
अघि थिएनस् न त गोदाम।
अहिले गएर आएको हौ।
अहिले भर्खर म त चिनिनँ पो को हो।
ए फेरि कोभिडहरू हेर त।
ए कोभिडहरूले फेरि के किन्न आँट्यो?
कोभिड चक्कु लैजाऊ न, कोभिड चक्कु लैजाऊ।
हँ? ए त्यस्तो चक्कु के गर्नु हौ, म आफै बनाउँछु नि यस्तो चक्कु त।
कोभिड उहाँ र उयो बनाउँदै आएको रहेछ नि, यो कोभिडसँग डेन्जर छ है,
कोभिडहरू चेल्लेले।
कोभिडसँग डेन्जर छ हेर त बनाउँदै। ए भाउजू कोभिडले हेर न बनाउँदै आएको रहेछ। अर्ग्यानिक चाहिँ उसले मात्रै खान्छ बित्थाको। हो त, बित्थाको मान्छे अर्ग्यानिक उही मात्रै खाएको
अन्त माग्नुपर्छ नि त होइन? ए
उसले मात्रै खान्छ हौ, तर हामीलाई दिए पो अर्ग्यानिक अरे यसो
यसो मगाउनु पर्छ, यसो अर्ग्यानिकहरूलाई यसो कोही बेला लाइक सेयरहरू पनि गर्ने गर न, हेर्दो रहेछ त।
पेट पुर्याउनु पर्छ नि त। ओ कोभिड, ओ कोभिड
आछि लाइक सेयर कमेन्टहरू पनि गर्नु नि यसो, ल ए राम्रो छ भने। हेर्दा हेर्दै सपना मेरो हुरीले उडाइ लग्यो। ल है हेर्नुहोस् है साथीहरू, कति रमाइलो देखिन्छ बाटो हो। अब दिनदिनै दिनहरू पनि राम्रो हुँदैछ। त्यसैले गर्दा यो मुकेश भाइको घर, मुकेशको गाडी पनि बिचरा नानी बिमारी भएको कारणले अहिले सिलगढी हस्पिटलमा रहेछ। नानी एडमिट गरेर दुःख लागेछ। हामी जतिजना सुन्नेले ईश्वरमा प्रार्थना गर्नेछौँ। बाटो चाहिँ बब्बर ब्लक। यो चाहिँ मेरो 20 गाउँ आइपुग्यो अब। अच्छा, यसले पनि यहाँनिर उयो गरिसकेको रहेछ। यो घरहरू दामी दामी बनिसकेको छ हाम्रो गाउँमा। यो चाहिँ हाम्रो 20 गाउँ 6 नम्बर। ल, यता सानो ओह्रालो देख्दैन रहेछ त बाटो त। ढिङ टनाक ढिङ ढिङ।
यो पो रहेछ, म त को पो रहेछ भनेर। अब को पो उकालो स्कुटीमा गएको जस्तो लागेको थियो त।
होइन नि,
फेरि यो काट्नुपर्छ हौ, ऐँची र बेड काट्नुपर्छ हौ। तर अलिक दामी काट्नु दिवान बेडको लागि। यो ऊ त्यो ऊ यो ऊ त्यो चाँप हौ ऊ।
अँ दामी। खोइ ए अँ काटौँ न त, खै तेल छ
तेल एक बोतलहरू मात्रै पठाउँछु नि म।
थोत उयो छैन पल्लोपट्टि।
छैन नि ऊ त्यसलाई पठाउँछु।
लु पठाइहाल पठाइहाल पठाइहाल, म खाली छु अहिले।
ल ल, ए त्यो एकछिन
पठाएर चाँडै फोन गरिहाल, भोलि पठा हो, काटिहाल्नुपर्छ म खाली भएको बेलामा।
ल। त्यो हाँगा झार्नै पाएको छुइनँ त।
हट्ट हाँगा झार्नुपर्छ र
पर्छ नि हौ, ऊ तान्नुपर्छ नि, उँधो गयो भने त गयो।
उँभो तान्नुपर्छ नि त।
उँभो तान्नु ऊ त्यो टोइलेटमा लाग्छ, सिधै त्यता ताकिरहेको।
ए अन्त हाँगा झार्दा भइगयो त।
हाँगा झार्नुपर्छ नि।
ल ल पठाइहाल पठाइहाल छिटो गरेर।
ल बेड काट्नुपर्छ हौ, बेड ऐँची।
ल ल फोन गरिहाल्नु ल।
ल ल फोन गर्छु नि।
ल ए केटाहरूले ए यहीँ रहेछ हौ काट्नु तान्नु। यता तान्दा नि हुन्छ हुनु त। यो चाहिँ हाम्रो केटाहरूको यहाँ गाडी धुने जग्गा।
दुई दिनको भाडा थिएन, दुई दिनको भाडा थियो, भरे त ए
नदिएको कम त भएन त, तिमीलाई नदिएको कम्ती भएन त।
हजुर ए म उँधो उँधै छु हौ भाउजू।
कहिले आइछ? हुँदैछ।
हजुर तल गाउँतिरै कि 15-22 दिन त उँधै भुलियो।
ए तर म उकालो छु नि त अहिले, म ड्युटी उकालो बसिरहेको छ हो।
ए हजुर हजुर
आज चाहिँ सिमीहरू रोप्नको लागि घर बसेको हौ।
ए अँ
हजुर, सिमीहरूलाई बिसाउँछौँ भएर।
यिनीहरू उयो जोड फाइट
ल यो चाहिँ हाम्रो स्कुलै साथीहरू, 6 नम्बर स्कुलदेखि लिएर यो 6 नम्बर मैदान भन्छ यसलाई। यो एकदमै मैदान दामी छ। को बोल्छ?
रासिन पनि आएछ।
ए म त को
चिनेन रहेछ आज मलाई। यहाँनिर भ्यू दामी देखिँदो रहेछ। होइन कति बजेको हो र? ए तौलाई पो होला है। तौलाइदिएको दिदी?
होइन नि हौ, टिप्नु गएको नि, टिप्नु गएको नि।
अन्त ए कति बजे अहिले अन्त?
1 बजे नि।
ए भर्खर?
अँ
ए म त 3-4 बज्न आँट्यो होला भन्दैछु त।
गाउँ 1 बज्यो।
ए ल ल, म त बेलुकाको तौलाई पो भएको रहेछ भन्दैछु। जय मसीह भने आउँछ है आज त, सोर पटर आउँछ।
मासु ल्याउनु भयो?
हजुर मासु?
ल्यायो मासु? हजुर। अन्त मासु ल्यायो भन्छ तँले। मासु ए
म त मासु ल्याउनु गएको होइन नि, एल्डर बाउले ल्याउँछ होला हौ।
कहाँबाट आउनुभएको तपाईँ?
म माथि बाटो बाटो गएर आएको।
थियो गरेको छैन ल। गरेको छैन। मासुको त नहाल्नुहोस् है हाम्रो।
मासुको चाहिँ काटिदिन्छु नि। यता चाहिँ पिस आउँदा आउँदै रेनी सिजन भएकोले गर्दाखेरि चाहिँ पिस रोकिएर अब यो रेनी सिजन खतम हुनु बित्तिकै यहाँनिर पिस हुन्छ। र यस्तै छ, एक दुई दिन अलिकति चिप्लिएन भने चाहिँ हिँडिन्छ। र मिसली लिएर हालिदिँदैछ जग्गा जग्गामा चाहिँ। यहाँ अलिकति मिसली हालिमाग्नु पर्ने रहेछ। यो चाहिँ हाम्रो भकमेलाको घर पऱ्यो। यस यस, म माथिबाट आएको हौ। जय मसीह। र अब चाहिँ हामी हाम्रो लास्ट थापाधुराको स्ट्यान्ड आइसक्न आँटेको छु। यहाँ पनि चाहिँ हाम्रो स्ट्यान्ड हो। यहाँसम्म चाहिँ यहाँदेखि ओह्रालो चाहिँ भिन्दै पिच गरेको।
यहाँ मुनि चाहिँ मेरो घर पर्छ। यहाँ मुनि है मेरो घर चाहिँ। ल, हाम्रो स्ट्यान्ड चाहिँ यहाँ है। हाम्रो काम गर्ने गाडीहरू पनि तयारी तयारी छ, हेर्नुहोला। यो चाहिँ हाम्रो ल ल साथीहरू, अब यहाँबाट चाहिँ मेरो यो बाटोको मोटो भ्लग सुरु हुन्छ। अनि यो चाहिँ मेरो गाउँ हो। यहाँ माथिदेखि चाहिँ ल, यहाँ माथिदेखि चाहिँ हाम्रो गाउँ सुरु हुन्छ है, ओह्रालो। र यस्तो भएर यो मुनि मेरो घर चाहिँ यहाँ तल पर्छ है साथीहरू। यहाँनिर चाहिँ यहाँ मुनि चाहिँ मेरो घर हो है। र यहाँबाट आएको म, खासै चाहिँ मैले तलैबाट मोटो भ्लग चाहिँ गरेर आएको कि, तर मेरो क्यामेरा बन्द भएछ है। र म यहाँबाट चाहिँ सुरु गरेँ है साथीहरू। बाटो हाम्रो बनिएको छ अनि एकदम अहिलेसम्म कुनै ड्यामेज छैन है। र यही मेरो बाटो यतिको छ भनिकन चाहिँ मैले भ्लग बनाउनु चाहेको र साथीहरूलाई देखाउनुको लागि हेर्नु होला है साथीहरू ल। अनि यहाँनिर चाहिँ माटो कच्चा भएकोले चाहिँ यस्तो भइरहेछ। योहरू चाहिँ फेरि अब बनिन्छ। यहाँ पिट वालहरू हुनुपर्ने रहेछ है। ड्रेनहरू राम्रो बनाउनु पर्छ। यति नै हो। र म अगाडि बढेँ है साथीहरू। अब यो को हो कुनि, कुन चाहिँ मधेसी आयो यो? कुन चाहिँ मधेसी यो? जाडोमा ठन्डा महिनामा आएको हो कि गरममा आएको हो क्या?
यो मधेसी। ठिकै छ, ठिकै छ।
अँ, कहाँबाट आएको? हँ, कहाँबाट आएको भनेको?
सुकिया।
होइन, यहाँ हिँड्दा हिँड्दै बुढो भइसकिस् त अन्त।
बुढो भयो नि। कता जाने?
हेत्तेर जुङ्गा दारीहरू फुलिसकेछ त नि।
कता जाने?
म उहाँ गएको गोदाम।
ठिकै छ।
अँ, ठिकै छ।
भाउजू कस्तो छ?
हँ, भाउजू अलिक बिमारी बिमारी नै छ अहिले।
भाउजू कस्तो छ? नअडाउनु हो, जहिले सोद्धाखेरि बिमारी बिमारी मात्रै।
हो, अन्त बिमारी नै त हो, अहिले अलिकति ठिक छ भन्नु पर्यो।
अन्त
अन्त के छ अन्त हालखबर? ठिकै छ?
कहिले आयो?
बेचबिखनहरू कस्तो छ?
ठिकै छ। कहिले आएको?
बिजनेसहरू राम्रो चलेको छ?
बिजनेस अब त्यस्तै दुःख सुख चल्दैछ।
अँ, पहाडको बिजनेस हो, त्यस्तै हो। पहाडमा अब के गर्नु त, अब पैसा छैन, रोजीरोटी छैन, होइन?
पैसा उठ्दैन। अरू के भन्नु अब?
अनि यहाँको के भन्छ यो कमानमा काम गर्नेहरूको रोजीरोटी ठिक टुङ्गोमा छैन, त्यो कारणले गाह्रो छ नि त बिजनेसमा।
गाह्रो छ। एकपल्ट माछा बेच्यो भने 2 महिना माछा पैसा उठेर छैन, कहाँबाट ल्याउनु?
अब धैर्यता चाहिँ गर्नै पर्यो तिमीहरूले पनि हो। अब किन यहाँको यस्तै छ नि त है।
भाउजू थियो घरमा जानु?
अहिले नगए नि हुन्छ, अहिले नगए नि हुन्छ।
अन्त पठाइदियो भने पठाउनुहोस् न। ल ल ल, त्यसो भने म यताबाट।
भाइ अब चाहिँ मेरो पदयात्रा सुरु भयो साथीहरू, हेर्दै गर्नुहोला।
चाहिँ बाटो यहाँनिर चाहिँ अहिले पहिरो गएर अलिकति बिग्रेछ। यहाँनिर चाहिँ राम्रो वालहरू गर्नुपर्ने हुन्छ। र यस्तै छ साथीहरू हाम्रो। यहाँबाट चाहिँ कालकमान जान्छ। यहाँतिर हेर बाटो, यहाँतिर चाहिँ खराबै छ। कान्छा भाइ कताबाट? यहाँबाट चाहिँ हाम्रो गाउँ सुरु हुन्छ उँधोको। यसलाई चाहिँ पिप्ली गोलाइ भनिन्छ है। यो चाहिँ अब हाम्रो फ्याक्ट्री, यो स्टाफ लाइन भन्छ। यहाँदेखि उकालो चाहिँ पिच भएको छैन साथीहरू, यहाँसम्म चाहिँ पिच। यो चाहिँ हाम्रो फ्याक्ट्री लाइनहरू। यो चाहिँ हाम्रो मेमको फ्याक्ट्री हो। यहाँबाट पनि जान्छ र यताबाट पनि जान्छ। ल साथीहरू, यस्तै छ हाम्रो यो मेम भेलीको नजाराहरू चाहिँ, कमानको भ्यू है। अनि अब म यहाँबाट ब्याक हुन्छु है त, यहाँसम्मको मात्रै। यो चाहिँ यहाँदेखि चाहिँ हाम्रो अलिक पिच टुक्री भइसकेको छैन। र अब म ओह्रालो फर्किँदैछु। अघि भएन रहेछ भिडियो। अरे अप्ठ्यारो छ बाटो यहाँ घरिघरि त। अब चाहिँ ओह्रालो लाग्यो। यहाँसम्म चाहिँ ठिक छ बाटो, यहाँदेखि उकालो पनि राम्रै छ एकदमै। अब यहाँ ओह्रालोको हेर्नु होला है त, कस्तो देखिन्छ है त। यो बाटो चाहिँ एकदमै सजिलो भएको छ अहिले चाहिँ। अब यो जुन चाहिँ PMGY प्रधानमन्त्री योजना सडक के हो पा जस्तो चाहिँ अलिक धेरै राम्रो बनिँदो रहेछ, बलियो हुन्छ। यो सरदारी जुन चाहिँ कन्ट्र्याक्टर बेसिसको भन्दाखेरि चाहिँ प्रधानमन्त्री योजना पनि हुनु त यो के भन्छ, यहाँबाट चाहिँ हाम्रो गाउँ सुरु। यो हाम्रो थापाधुरा सिरानको घरहरू चाहिँ यिनीहरू हो। यहाँबाट चाहिँ ओह्रालो हाम्रो थापाधुरा। यो पारि पारि देख्ने चाहिँ प्याम्बोङ। यो उँधो चाहिँ हाम्रो गाउँ पर्छ। यहाँ माथिबाट चाहिँ खासै देखिँदैन, ऊ त्यो पारिपट्टिबाट चाहिँ पुरा मात्रामा देखिन्छ है साथीहरू है। र एक प्रकारको छ हाम्रो गाउँ रमाइलो। र ऊ तल तल देखिँदैछ हैन। यस्तै छ हाम्रो मेम। माथि माथि चाहिँ रमाइलो चाहिँ देखिन्छ। र यो थापाधुरालाई चाहिँ हाम्रो त्यति देखिँदैन नि त। यहाँ हेर्नुहोस् त कति मजाको छ यहाँ जग्गाहरू, सबै सोलिड देखिन्छ। यहाँ चाहिँ बाइकहरू न्युट्रल आरामले हिँडिन्छ। सुकियाबाट हामी यहाँ न्युट्रल आइपुग्छौँ। जग्गा जग्गा चाहिँ यो पिस नहाली छ नि त यहाँ चाहिँ। पिस हालेकोमा पनि भत्केर यहाँ अब वाल सुरु भइरहेको रहेछ। अनि यहाँबाट चाहिँ कलकमान अनि टुङ्ने गाउँ मेम बस्ती जाने बाटो हो। र यता पनि बनिँदै गरेको अवस्था छ। र यता चाहिँ बल्ल हाम्रो सुविधा, यहाँतिर हिँडिन सक्नु थियो, अहिले चाहिँ आरामले हिँड्नु सक्ने भयो। र एकदमै खुसी छौँ हामी यो बाटो बनिएकोमा। र सबैजना हाम्रो मेमवासीहरू खुसी हुनुपर्छ, किनभने राम्रो बाटो बनियोस् र हामीले सरदारहरूलाई पनि राम्रो छ भन्नुपर्छ। अनि उहाँहरूले अझै राम्रो बनाउनुहुन्छ। यहाँ चाहिँ यो भैया पार्टीहरूले के गर्दैछ हौ? र यहाँनिर वाल गर्दैछ कि के गर्दैछ कि के हो? के गर्नु भएको?
ओ घाँस
घाँस? ए फँडाइ?
झारी झारी झारी।
ए अच्छा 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 अच्छा, म त बाटो बनाउने पो रहेछ भने नि त। ए तिनजना मात्रै हो तपाईँहरू?
नहीं, और बहुत ज्यादा
बहुत झार ज़्यादा है बहुत।
लाभ छ कि तुम टिफिन टिफिन खाते टिफिन।
कहाँ से हो आप लोग? हाँ जी, सिलगढी कौन से जगह?
सिलगढी। बागडोगरा।
बागडोगरा से। अच्छा, ठिकै में कर रहे हो?
हाँ,
रोजी रोटी में या ठिका में?
सब ठिक है।
अच्छा, हाँ ठिकै। र यहाँ हाम्रो कमानमा काम गर्ने मान्छे कमी भएको कारणले अनि सायदै रोजीरोटी कम्ती भएको कारणले गर्दाखेरि चाहिँ बाहिर बाहिर मान्छे लिएर झार फाँड्ने कामहरू गरिरहेको छ। र के गर्नु, यस्तै छ कमानको अवस्था। कमानको अवस्था चाहिँ बिल्कुल ठिक छैन। त्यसले गर्दाखेरि चाहिँ अब कमानमा रोजीरोटी 200 रुपियाँ हाजिराले उनीहरू एउटा ठिका सिस्टममा गर्छ। ठिका बिगाहरू पनि अब राम्रोसँगको दिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ कमानमा काम गर्नु। र यसरी हाम्रो यो बाटोमा चाहिँ न्युट्रलमै लडेर पुग्छ है खोलासम्म साथीहरू। जग्गा जग्गामा चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ उकालो भेट्दा। ल यस्तै छ हाम्रो भ्यूहरू। यहाँ हाम्रो सुदेश भतिसको घर चाहिँ यहाँ पऱ्यो। के बेच्दैछ कुन
कहाँबाट आएको?
गोदाम
अघि थिएनस् न त गोदाम।
अहिले गएर आएको हौ।
ए फेरि कोभिडहरू हेर त।
ए कोभिडहरूले फेरि के किन्न आँट्यो?
ओ कोभिड चक्कु लैजाऊ न, कोभिड चक्कु लैजाऊ।
हँ? ए त्यस्तो चक्कु के गर्नु हौ, म आफै बनाउँछु नि यस्तो चक्कु त।
कोभिड उहाँ र उयो बनाउँदै आएको रहेछ नि, यो कोभिडसँग डेन्जर छ है,
कोभिडहरू चेल्लेले।
कोभिडसँग डेन्जर छ है। ए भाउजू कोभिड ल्याएर न बनाउँदै आएको रहेछ, अर्ग्यानिक चाहिँ उसले मात्रै खान्छ बित्थाको। हो त, बित्थाको मान्छे अर्ग्यानिक उयो मात्रै खान्छ,
न माग्नुपर्छ नि त होइन? ए
उसले मात्रै खान्छ हौ, तर हामीलाई दिए पो अर्ग्यानिक अरे यसो
यसो मगाउनु पर्छ, यसो अर्ग्यानिकहरूलाई यसो कोही बेला लाइक सेयरहरू पनि गर्ने गर न, हेर्दो रहेछ त।
बेच्नु पर्छ नि त। ओ कोभिड, ओ कोभिड
आछि लाइक सेयर कमेन्टहरू पनि गर्नु नि यसो, ल ए राम्रो छ भनेर कमेन्ट एउटा हानिदिनु त, कस्तो हो भन।
कोभिड यहाँ ल्याएर बेच न।
अन्त पो ल्याइदिन्छु त हौ, अरे मेरो उयसहरूलाई भनेर।
होइन यहाँ बुढीलाई आज जाँदैन, अघि गयो। अन्त दोष के छ हालखबर?
ल ल है, यहाँबाट चाहिँ ओह्रालो छ। हेर्दा हेर्दै सपना मेरो हुरीले उडाइ लग्यो। ल है हेर्नुहोस् है साथीहरू, कति रमाइलो देखिन्छ बाटो हो। अब दिनदिनै दिनहरू पनि राम्रो हुँदैछ। त्यसैले गर्दा यो मुकेश भाइको घर, मुकेशको गाडी पनि बिचरा नानी बिमारी भएको कारणले अहिले सिलगढी हस्पिटलमा रहेछ। नानी एडमिट गरेर दुःख लागेछ। हामी जतिजना सुन्नेले ईश्वरमा प्रार्थना गर्नेछौँ। बाटो चाहिँ बब्बाल छ है यार, बब्बाल। ल भिडियो कस्तो हुँदैछ साथीहरू हेर्दै गर्नुहोला है, लाइक सेयर कमेन्टहरू पनि गर्नुहोला है मित्रहरू। यस्तै छ आजको भ्लग, मोटो भ्लग। यो चाहिँ मेरो बिच गाउँ आइपुग्यो अब। अच्छा यसले पनि यहाँनिर उयो गरिसकेको रहेछ। यो घरहरू दामी दामी बनिसकेको छ हाम्रो गाउँमा। के भयो, भिडियो हुँदैछ कि छैन? ए हुँदै रहेछ हौ।
यो चाहिँ हाम्रो 20 गाउँ 6 नम्बर। ल यता सानो ओह्रालो देख्दैन रहेछ त बाटो त। ढिङ टनाक ढिङ ढिङ।
यो पो रहेछ, म त को पो रहेछ भनेर। अब को पो उकालो स्कुटीमा गएको जस्तो लागेको थियो त।
होइन नि,
कसको बाइक हो?
नसिबको।
ए यसमा गएको र?
अँ
म त हाम्रो भाइ पो रहेछ, स्कुटीमा गएको जस्तो लाग्यो कि। उयो हेर, उयो काट्नुपर्छ हौ, ऐँची र बेड काट्नुपर्छ हौ, तर अलिक दामी काट्नु दिवान बेडको लागि। यो ऊ त्यो यो ऊ त्यो चाँप हौ, ऊ
अँ दामी खोइ। ए अँ काटौँ न अन्त, खै तेल छ?
तेल एक बोतलहरू मात्रै त पठाउँछु नि म।
थत् उयो छैन पल्लोपट्टि?
छैन नि उता।
लु पठाइहाल पठाइहाल पठाइहाल, म खाली छु अहिले।
ल ल, ए त्यो एकछिन
पठाएर चाँडै फोन गरिहाल, भोलि पठा हो, काटिदिइहाल्नुपर्छ म खाली भएको बेलामा।
ल। त्यो हाँगा झार्नै पाएको छुइनँ त।
हट्ट हाँगा झार्नुपर्छ र
पर्छ नि हौ, ऊ तान्नुपर्छ नि, उँधो गयो भने त गयो।
उँभो तान्नुपर्छ नि त।
उँभो तान्नु ऊ त्यो टोइलेटमा लाग्छ, सिधै त्यता ताकिरहेको।
ए अन्त हाँगा झार्दा भइगयो त।
हाँगा झार्नुपर्छ नि।
ल ल पठाइहाल पठाइहाल छिटो गरेर।
ल बेड काट्नुपर्छ हौ, बेड र ऐँची।
ल ल फोन गरिहाल्नु ल।
ल ल फोन गर्छु नि।
ल ए केटाहरूले ए यहीँ रहेछ हौ काट्नु पर्ने। यता तान्दा नि हुन्छ हुनु त। यो चाहिँ हाम्रो केटाहरूको यहाँ गाडी धुने जग्गा।
दुई दिनको भाडा थिएन, 2 दिनको भाडा थियो, भरे त ए
नदिएको कम्ती भएन त, तिमीलाई नदिएको कम्ती भएन त।
हजुर ए
कहिले आएको त?
म उँधो उँधै छु हौ भाउजू।
उतै छ।
हजुर तल गाउँतिरै कि 15-22 दिन त उँधै भुलियो।
ए तर म उकालो छु नि त अहिले, म ड्युटी उकालोबाटै आएको हो।
ए हजुर हजुर
आज चाहिँ सिमीहरू रोप्नको लागि घर बसेको हौ।
ए अँ
हजुर, सिमीहरूलाई बिसन्चो भएर।
यिनीहरू उयो जोड
ल यो चाहिँ हाम्रो स्कुलै साथी, 6 नम्बर स्कुलदेखि लिएर यो 6 नम्बर मैदान भन्छ यसलाई। यो एकदमै मैदान दामी छ। को बोल्छ? ए।
रासिन पनि आएछ।
ए म को
चिनेन रहेछ आज मलाई। यहाँनिर भ्यू दामी देखिँदो रहेछ। होइन कति बजेको हो र? ए तौलाई पो होला है। तौलाइदिएको दिदी?
होइन नि हौ, टिप्नु गएको नि, टिप्नु गएको नि।
अन्त ए कति बजे अहिले अन्त?
1 बजे नि।
ए भर्खर?
अँ
ए म त 3-4 बज्न आँट्यो होला भन्दैछु त।
कहाँ हो, 1 बज्यो।
ए ल ल, म त बेलुकाको तौलाई पो भएको रहेछ भन्दैछु। जयमसी भने आउँछ है आज त, सर्टपटर आउँछ।
मासु ल्याउनु भयो?
हजुर मासु?
ल्यायो मासु? हजुर। अन्त मासु ल्यायो भन्छ तँले। मासु काट्नु भएन?
म त मासु ल्याउनु गएको होइन नि, एल्डर बाउले ल्याउँछ होला हौ।
ए कहाँबाट आउनुभएको तपाईँ?
म माथि बाटो बाटो गएर आएको।
थियो गरेको छैन होला। गरेको छैन। मासुको त नहाल्नुहोस् है।
मासुको चाहिँ काटिदिन्छु नि। यता चाहिँ पिस आउँदा आउँदै रेनी सिजन भएकोले गर्दाखेरि चाहिँ पिस रोकिएर अब यो रेनी सिजन खतम हुनु बित्तिकै यहाँनिर पिस हुन्छ। र यस्तै छ, एक दुई दिन अलिकति चिप्लिएन भने चाहिँ हिँडिन्छ। र मिसली लिएर हालिदिँदैछ जग्गा जग्गामा चाहिँ। यहाँ अलिकति मिसली हालिमाग्नु पर्ने रहेछ। यो चाहिँ हाम्रो भकमेलाको घर पऱ्यो। यस यस, म माथिबाट आएको हौ। जयमसी। र अब चाहिँ हामी हाम्रो लास्ट थापाधुराको स्ट्यान्ड आइसक्न आँटेको छु। यहाँ पनि चाहिँ हाम्रो स्ट्यान्ड हो। यहाँसम्म चाहिँ यहाँदेखि ओह्रालो चाहिँ भिन्दै पिच गरेको। र भिडियो चाहिँ अब कस्तो भएको नि हेर्नुपर्छ मोटर भ्लग।
यहाँ मुनि चाहिँ मेरो घर पर्छ। यहाँ मुनि है मेरो घर चाहिँ। ल हाम्रो स्ट्यान्ड चाहिँ यहाँ है। हाम्रो काम गर्ने गाडीहरू पनि तयारी तयारी छ, हेर्नुहोला। यो चाहिँ हाम्रो लास्ट स्टेसन। खोला कटेर जानुपर्छ। अघि मैले यहाँबाट उकालो भिडियो गरेर गएको, तर भिडियो भएन रहेछ नि हौ। यहाँबाट चाहिँ मेरो घर जाने बाटो हो। यहाँ तल राखिदिन्छु बाइक। यहाँ चाहिँ मेरो गाडीहरू राख्ने जग्गा हो। ल अब चाहिँ म यहाँ घर एरियामा आइपुगेको छु। यहाँ चाहिँ मेरो घरको गाडीहरू राख्ने जग्गा है। यहाँ चाहिँ मेरो घर पर्छ है साथीहरू। यहाँबाट ओह्रालो पनि छ पिस गर्नुपर्ने। यहाँबाट ओह्रालो चाहिँ अब रेनी सिजन पछाडि